I want to say smile on face, त्यसैले तिमीलाई गर्दैछु म हरदम हरबल बेस। जब बौलाउँछ मन मेरो, जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, हे मन परेन भने माया। I am very sorry sorry sorry, I am very sorry sorry sorry.
अब तिमीलाई मनपर्ने अर्को गीततर्फ लागौँ है। ल
सुवा केही रिसाउँछ खाली, ल्याइदिउँला स्वयम्वर माला, हातभरि लाई टाली सुनै सुनका बाला। सुवा केही रिसाउँछ खाली, ल्याइदिउँला स्वयम्वर माला, हात न त पैसा न त पढाइ घर न घाटको भई हो, न त पैसा न त पढाइ घर न घाटको भई, त्यही भएर मेरा दाइकी स्वास्नी पहिला गई, त्यही भएर मेरा दाइकी स्वास्नी पहिला गई।
ल
छोड्दे दाइ चुरोट गाजा जहिले पनि खाइरहने, मोतीले घरबार बिग्रियो आज, मेरा दाइको घरबार बिग्रियो आज। धौलीकोलाई बिहा भइ गयो तँ आज एक्ली छै हो, धौलीकोलाई बिहा भइ गयो तँ आज एक्ली छै, तुल्या मुल्या जन हेरे तँ मेरी बेहुली होइ, तँ नाच्न नै मन पर्या कि तेरो बेहुला बन्या मुई मुई। सुवा गाउँलो मुई, सुवा गाउँलो मुई ठक्के ताली तुई, कसम मानी राखे है राख्या है जवानी, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियालेर आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। न गालामा क्रिम पाउडर न आँखामा गाजल, मेरी मायाको जोबन हेरी दुनियाँ छ पागल, बटारेको कम्मर रहेछ तँ एक नम्बर नम्बर नम्बर। ए कटकटानी ए भटभटानी, मिलेको छ चट्ट जिउडाले पिपल पाते ओठ, 32 गुणले भरिएको छैन केही खोट, दुई चुल्टी बाट्याकी 16 वर्ष काट्याकी काट्याकी काट्याकी, ए कटकटानी। हाते राउँदा ज्योतिषले ज्योतिषले ज्योतिषले, हाते राउँदा ज्योतिषले भनेकै हुन् भन्न, ए त्यो केटीसँग तेरो घर बार हुन्न, तना भएको छ तना भएको छ मलाई तना भएको छ, तना भएको छ मलाई तना भएको छ।
मन बिनाको धन त तिमीले गाइसक्यौ, तिमीले नै रेकर्ड गरेको गीतको अर्को टुक्का सुनाइदेऊ न।
केही रोगले केही भोगले ज्यानै सुकी गयो हो, केही रोगले केही भोगले ज्यानै सुकी गयो, स्कुल जान किताब छैन धेरै गाह्रो भयो, स्कुल जान किताब छैन धेरै गाह्रो भयो, छोड्दे दाइ चुरोट गाजा जसले पनि खाइरहने, यही मोतीले घरबार बिग्रियो आज, मेरा दाइको घरबार बिग्रियो आज। यति नै हो सर।
दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। दर्शकबिन, आज तपाईँहरूको सामु हामीले एउटा यस्तो लुकेको प्रतिभा, अशोक दर्जी जस्तै लुकेको प्रतिभालाई तपाईँको सामने ल्याउने प्रयास गरिरहेका छौँ। पक्कै पनि हाम्रो साथ दिनुहोला अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बाबुको बारेमा केही भन्नुभन्दा पनि उहाँको प्रतिभालाई प्रत्यक्ष हामी उहाँ बाबुसँगै जोडेर बुझ्नेछौँ उहाँको गीत सङ्गीत अनि कसरी कहाँ के गर्दैछन् बाबु, अनि त्यो सबै कुराहरू तपाईँको सामु हामीले राख्नेछौँ। बाबु।
हजुर।
नमस्ते, अलि उच्च बोल है।
नमस्ते।
नमस्ते, तिम्रो नाम के हो बाबु?
निरप खड्का।
कति वर्षको भयो?
12।
12 वर्षको। अलि उच्च बोल है, माइक्रोफोनलाई अलि सातेर बोल्दा नि हुन्छ। हो त्यहाँ। 12 वर्षको भयो। घर कहाँ हो तिम्रो?
डोटी फ्लोट, खिरसैन गाविस हो, पूर्वी चौकी गाउँपालिका।
हामीले सुनेका छौँ बाबु तिमीसँग एउटा एकदमै एउटा मिठो लुकेको प्रतिभा छ। त्यो हामीले पक्कै पनि यो जान्ने प्रयासमा छौँ, के छ कस्तो छ। एउटा अशोक दर्जी आज एउटा चाहिँ सडकबाट टङ्क बुढाथोकीज्यूले चाहिँ आज यत्रो योगदान दिनुभएर आज यहाँसम्म पुर्याइसक्नु भएको छ। उहाँलाई आज धेरै नाम कमाइसक्नु भएको छ। लाखौँ करोडौँ दर्शकहरूले उहाँलाई हेर्नुभएको छ। त्यो मिठो प्रतिभालाई हामीलाई सुन्नमा आएअनुसार तिमीसँग पनि त्यस्तै लुकेको एउटा मिठो प्रतिभा छ। अनि अहिले तिमीले एउटा चाहिँ गीत रेकर्ड गराइसकेका छौ, तर त्यो गीत अहिले चाहिँ सार्वजनिक भएको छैन, अडियोमा मात्रै छ। तिमीसँग आर्थिक छैन, एउटा चाहिँ समस्या छ, तर चाहिँ यो प्रतिभालाई तिमीले दर्शकहरूको माझ देखाउन चाहन्छौ। त्यस कारणले चाहिँ आज यो मिडियामा जोडिन आएका छौ। हामीले पक्कै पनि हाम्रो तर्फबाट तिमीलाई सक्दो यस तिम्रो आवाजलाई जनमानसमा पुर्याउने प्रयास गर्नेछौँ। बाबु, अब तिमीले आफ्नो बारेमा थोरै जानकारी देऊ। कहाँबाट हो, तिम्रो जन्म कहाँ भएको हो, तिमी 12 वर्षका भएछौ। अलिकति आफ्नो आमा बुवाको नाम पनि भनिदेऊ है, आफ्नो परिचय आफै देऊ है।
हजुर। हजुर। मेरो नाम निरप खड्का हो। मेरो घर डोटी फ्लोटमा हो। अनि मेरो बुवाको नाम भगत बहादुर खड्का हो र मेरो मम्मीको नाम चन्द्रदेवी खड्का हो।
अनि तिमी अहिले कहाँ छौ?
अहिले काठमाडौँ।
काठमाडौँ आएका छौ। कसले पुर्यायो तिमीलाई काठमाडौँ?
एक्लै।
एक्लै आएको हो?
हजुर।
ए, अनि तिमीसँग राम्रो एउटा गीत गाउने एउटा प्रतिभा, लुकेको प्रतिभा छ, त्यसलाई चाहिँ आज सुनाउँछौ पक्कै पनि हाम्रो दर्शकहरूलाई।
हजुर।
अरू के के जानेको छौ गीत सङ्गीत बाहेक?
त्यस्तै गीतहरू नै हो।
ए, कसरी कहाँबाट सुरुवात गर्यो यो गीत? एउटा गीतबाट पहिला सुरु गरौँ, ठिक छ? एउटा गीत तिमीलाई मनपर्ने गीत एउटा गाइदेऊ, त्यसपछि हामी चाहिँ त्यो विषयमा पनि आउँला है। ल, एउटा मिठो गीत गाइदेऊ त एउटा चाहिँ।
I want to say smile on your face, त्यसैले तिमीलाई गर्दैछु म हरदम हरबल बेस। जब बौलाउँछ मन मेरो, जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, हे मन परेन भने माया। I am very sorry, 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 I am very sorry, sorry, sorry. नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, निहेरलाई नाचिदेऊ। Ton ton ton. बालकालदेखि नै हामी बुढा बुढी, दैवले नै बनाएको हाम्रो सुपर हिट जोडी, कस्तो सुपर हिट जोडी। तिमी नजाऊ मलाई छोडी मेरो दिल तोडी, तिमी नजाऊ मलाई छोडी मेरो दिल तोडी। तिमी नै मेरो जिन्दगी हौ कहिले बुझ्छौ मोरी, हे मन परेन भन्ने माया। I am very sorry, sorry.
साह्रै मिठो बाबु, एकदमै तिमीभित्र जो स्वर छ एकदमै मिठो छ। तिमी पक्कै पनि तिमीले अहिले मैले सुनेअनुसार तिमीले काठमाडौँमा आएर एउटा अडियो गीत गाएका छौ, त्यसलाई भिडियोमा चाहिँ कन्भर्ट गर्न अहिले चाहिँ हामीसँग आर्थिक छैन, यो कुरा पनि सुन्न आएको छ। त्यहीँभित्र एकदमै लुकेको प्रतिभा छ, एकदमै मिठो छ। तिमीले यसलाई पक्कै पनि निरन्तरता दिनु। अब यो कसरी कहाँबाट सुरुवात गर्यो बाबु? तिमी कति वर्षको हुँदाखेरि यो कसरी गीत सङ्गीतमा कसरी लाग्यौ, अलिकति त्यसको बारेमा बताइदेऊ न।
यो म पहाड डोटी मोर्निङ लाइट स्कुलमा पढ्दाखेरि नै यस्तै गीत गाउन थालेको।
अनि चाहिँ स्कुलमा पनि गाउँथ्यौ?
स्कुलमा गाउँथेन।
स्कुलमा गाउँथेनौ?
नै।
अनि अहिले पढाइ चलिरहेको छ तिम्रो?
चलिरहेछ।
अहिले चाहिँ छुट्टी लिएर काठमाडौँ चाहिँ आएका हो होइन?
हजुर।
ए, अनि घरको आर्थिक कस्तो छ? आमा बुवाले के गर्नुहुन्छ?
आमा घरमै काम गर्नुहुन्छ अनि बुवा अनि फार्मर हुनुहुन्छ। अनि मेरो बहिनीहरू पनि छन् दुईटा।
दुईटा बहिनीहरू छन्, तिमीभन्दा साना छन् होइन?
हजुर। अनि सुरेन्द्र सरले मलाई धनगढीमा राख्नु भएको थियो अनि फ्रीमा पढाउनुहुन्छ।
उहाँ दाइले भन्नुभयो तिमीलाई उहाँले पढाउनु भएको छ, सुरेन्द्र सर हाम्रो चाहिँ जो हुनुहुन्छ होइन, उहाँले चाहिँ तिमीलाई गाउँमा चाहिँ पढाउनु भएको छ, उहाँले खर्च गर्नु भएको छ?
गाउँमा होइन, धनगढीमा।
ए, धनगढीमा लिएर राखेर पढाउनु भएको छ तिमीलाई।
हजुर।
भनेपछि तिमी त भाग्यमानी रहेछौ नि त होइन? अनि तिमीसँग त्यो मात्रै नभएर गीत सङ्गीत गीत गाउने प्रतिभा यति मिठो, तिमीसँग यो लुकेको प्रतिभालाई पक्कै पनि हामीले बाहिर निकालेर जनमानसले लाखौँ दर्शकहरूले यो तिम्रो प्रतिभालाई सुन्नेछन्, हेर्नेछन्। पक्कै पनि यसमा जो सहयोग तिमीलाई गर्नुपर्छ सबैले एकपटक पक्कै पनि हेर्नुहुनेछ। यस्तो प्रतिभालाई हामीले निकाल्नुपर्छ। स्पेसली जो सुदूरपश्चिम जस्तो ठाउँ एउटा चाहिँ विगत ठाउँ, त्यो चाहिँ अलिकति पछिल्लो समयमा एउटा चाहिँ पछाडिको ठाउँ पनि हो। यसबाट चाहिँ अहिले गीत सङ्गीतको माहौलमा अहिले चाहिँ नेपाल आइडलमा पनि एउटा चाहिँ हाम्रा रवि ओड भनेर चाहिँ उत्रेर बाहिर अहिले आउनु भएको छ। धेरै धेरै राम्रो भएको छ होइन?
हजुर।
अब बाबु तिमीसँग अब म जोडिने क्रममा छु। अब सुरेन्द्र सरले तिमीलाई धनगढीमा लिएर राख्नु भएको रहेछ, पढाउनु भएको छ। कस्तो भएको छ तिम्रो पढाइ, कस्तो चलिरहेको छ?
ठिक ठिकै चल्दैछ।
कति कक्षामा पढ्दैछौ?
7।
7 कक्षामा। अनि पढ्ने क्रममा तिमीले यो गीत सङ्गीत गाउने, त्यो स्कुलको प्रोग्रामहरूमा यस्ता यस्तीमा भाग लिने गर्दैनौ?
गर्थेन।
अहिले पनि गरेको छैनौ होइन? तर यो बाहिर चाहिँ तिमीले गाउने अनि यस्तै गाएर सडकहरूमा हिँड्ने यस्तो यस्तो कसले गर्यौ? गरेको छैन।
घरमै गाउँछु।
घरमै गाउँछौ। अब तिमीलाई मनपर्ने अर्को गीततर्फ लागौँ है। ल।
सुवा केही रिसाउँछै खाली ल्याइदिउँला स्वयम्वर माला, हात भरिलाई टाली सुनै सुनका बाला। सुवा केही रिसाउँछै खाली ल्याइदिउँला स्वयम्वर माला, हात भरिलाई टाली सुनै सुनका बाला। मेरो मन त तेरो भइगयो तँ आफै सम्हाल, राखी मुलाई दिलमा बन्द गरे, हात तेरा चाबी ताला। जुवा केही रिसाउँछै खाली ल्याइदिउँला स्वयम्वर माला, हात भरिलाई टाली सुनै सुनका बाला। यति नै हो।
साह्रै साह्रै मिठो। अनि बाबु तिमीले चाहिँ भर्खर काठमाडौँ आयौ, उहाँ दाईहरूले सहयोग गरेर काठमाडौँ आयौ तिमी, अहिले चाहिँ गीत रेकर्ड गराएको छौ भनेको छ, त्यसको एउटा तुक्का सुनाउन मिल्छ? कस्तो गीत रेकर्ड गरायौ?
हजुर सुनाउँछु।
ल।
न त पैसा न त पढाई घर न घाटको भई हो, न त पैसा न त पढाई घर न घाटको भई, त्यो भएर मेरा दाइकी स्वास्नी पोइला गइ, त्यो भएर मेरा दाइकी स्वास्नी पोइला गइ। छोड्दे दाइ चुरोट गाजा जैले पनि खाइरहने, मोतीले घर बार बिग्रियो आज, मेरा दाइको घर बार बिग्रियो आज।
एकदमै राम्रो। अनि बाबु तिमीले यो गीत सङ्गीत गाउँदाखेरि तिमीलाई म्युजिकहरू कसैले सिकायो कि यो तिमीभित्र आफै आएको? अनि कसरी म्युजिकमा चाहिँ तिमीले यो मिलाएर गाउन सक्छौ?
आफै गाउँछु।
आफै गाउँछौ? कसैले पनि म्युजिक क्लासहरू केही सिकाउनु भएको छैन गाउनको लागि? कुनै एउटा हुन्छ नि जहाँ गीत सङ्गीत सिक्ने एउटा चाहिँ त्यो व्यवस्थापन कसैले मिलाइदिनु भएको छैन, त्यो ठाउँमा गएका छैनौ, यो तिमीभित्र आएको आफसे आफ आएको एउटा प्रतिभा हो।
हजुर।
ए, अनि घरको अवस्था कस्तो छ? एकदमै घर कस्तो छ, के छ, आर्थिक अवस्था कस्तो छ?
यो राम्रो छैन।
राम्रो छैन? अनि बाबा मम्मीसँग कुराकानी गर्छौ?
हजुर।
मम्मीले के भन्नुहुन्छ? काठमाडौँमा म गीत रेकर्ड गर्न आइरहेको छु, अब चाहिँ तिम्रो अन्तर्वार्ताहरू पनि हुँदैछन्, मम्मीले हेरेपछि तिमीलाई कस्तो लाग्ने होला, के भन्नुहुन्छ भन्ने लाग्छ?
राम्रो।
राम्रो फिल गरिरहेका छौ। अनि चाहिँ अब चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ। तिमीभित्र तिमीले चाहेको जो जो तिमीसँग प्रतिभाहरू छ, जो गीत सङ्गीत तिमीलाई कम्फर्टेबल लाग्छ त्यो कुरो त्यो सुनाउन सक्छौ। फेरि पनि फेरि सुनाइदेऊ अर्को कुनै गीत तिमीलाई मनपर्ने, दर्शकहरूलाई मनपर्ने। तिमीले कुन गीत, तिमीले यो बाटोमा लाग्दाखेरि, गीत सङ्गीतको बाटोमा लाग्दाखेरि तिमीलाई कुन गीतले प्रेरित गर्यो, कुन गीत तिमीले फर्स्टचोटि एउटा ट्राई गर्यौ र अनि कसरी म यसबाट अगाडि बढ्न सक्छु, मभित्र यस्तो प्रतिभा रहेछ, मभित्र यति मिठो एउटा चाहिँ लुकेको प्रतिभा, एउटा मिठो स्वर रहेछ भन्ने कसरी थाहा पायो तिमीले? कुन गीतबाट सुरुवात गर्यौ?
त्यो गीत गाउने? धौलीकोलाई ब्यावै गयो तँ आज एक्ली छै। धौलीकोलाई ब्यावै गयो तँ आज एक्ली छै, तुल्या मुल्या जन हेरे तँ मेरी बेहुली होइ, तँ नाच्न नै मन पर्या कि तेरो बेहुला बन्या मुई मुई, सुवा गाउँलो मुई सुवा गाउँलो मुई ठक्के ताली तुई, कसम मानी राखे है राख्या है जवानी, तु सुवा मेरा पछि म बन्जा दिल की रानी, बन्जा दिल की रानी।
अनि बाबु यो अहिले चाहिँ अशोक दर्जीले गाएको गीत एकदमै करोडौँ मानिसहरूले हेर्नुभयो, त्यो गीत पनि गाउँछौ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियालेर आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको कुरा धन धनलाई छ, मनको कुरा मनलाई, अति दुवै जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै हो।
अशोक दर्जीले एकदमै यस गीतबाट धेरै नै चर्चा कमाउनु भएको। योभन्दा पहिला अशोक दर्जीले एउटा गीत गाउँथे नि सडकमा, त्यो गीतबाट उनलाई चिनिएको, त्यो गीत याद छ तिमीलाई?
छैन।
अरू कुनै गीत तिमीलाई जो कम्फर्टेबल छ, तिमीलाई जो आउँछ, तिमीले कसरी कुन कुन गीत गाएर अगाडि बढ्न खोज्यौ त्यो गीतहरू सुनाउँदा हुन्छ लगतै।
गाउने?
गाउ गाउ।
हो बादल आकाशी बादल केसमा, हराउन थाले म मायालुको देशमा, बत्तीसै लक्षणको तिम्रो रूप रङ्ग, भयो ट्याग भएको छु म तिमीसँग, तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा, अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु, तिमी लास्टै क्युटी छौ र प म फिदा भएको छु, तिमी लास्टै क्युटी छौ र प म फिदा भएको छु। यति हो।
यति हो बाबु। तिम्रो एकदमै मैले बुझेअनुसार साह्रै मिठो छ प्रतिभा। तिमी डाइरेक्ट गीत गाउन भनेर काठमाडौँ पनि आयौ, तिमीले गीत पनि गाइसकेका छौ। अब त्यो मार्केटमा ल्याउन पक्कै पनि दर्शकहरूले यहाँहरूलाई सहयोग गर्नुहुनेछ। तिम्रो एउटा राम्रो एल्बम बनेर आइसकेपछि धेरैले हेर्नुहुनेछ।
त्यहीँभित्र धेरै धेरै एउटा चाहिँ एउटा प्रतिभा लुकेको छ, मिठो स्वर छ गलाको। यसलाई तिमीले चाहिँ अझ पनि स्तरीय बनाउन, अझ अगाडि बढ्नको लागि पक्कै पनि एउटा चाहिँ कसैले सहयोग गरेर भनौँ कि कुनै माध्यमबाट तिमीलाई गीत सङ्गीतमा एउटा अझ क्लास जोइन गराएर यसलाई अगाडि बढाउनको लागि पनि कोही न कोही पक्कै पनि आगामी दिनमा उत्रिनुहुनेछ, आउनुहुनेछ भन्ने मैले आशा गर्दछु। साह्रै मिठो छ तिम्रो प्रतिभा। अरू केही भन्न चाहन्छौ? अरू के छ तिमीले भन्नुपर्ने? केही खुलेर भन्दा हुन्छ, जे जे तिमीले भन्न मन छ। अरू केही गीत सङ्गीत, अरू कुनै गीत तिमीलाई मनपर्ने सुनाइदेऊ।
न गालामा क्रिम पाउडर न आँखामा गाजल, मेरी मायाको जोबन हेरी दुनियाँ छ पागल। बटारेको कम्मर रहेछ तँ एक नम्बर नम्बर नम्बर। ए कटकटानी ए भटभटानी, मिलेको छ चट्ट जिउडाले पिपल पाते ओठ, बत्तीस गुणले भरिएको छैन केही खोट। दुई चुल्टी बाट्याकी 16 वर्ष काट्याकी काट्याकी काट्याकी। ए कटकटानी मेरी माया कटकटानी। खड्का।
निर्प खड्का।
म डोटी फ्लोटमा जन्मिएको हुँ अनि मेरो खिरसैन गाविस हो। मेरो घर डोटीमा हो।
बाबु, तिमी अगाडि ठुलो भएर के बन्न चाहन्छौ?
सिङ्गर।
सिङ्गर बन्ने इच्छा छ? को जस्तै?
हजुर,
को जस्तै?
चेतन बोहरा।
चेतन बोहरा उहाँ।
हातेराउँदा ज्योतिषले ज्योतिषले ज्योतिषले, हातेराउँदा ज्योतिषले भनेकै हुन् भन्न, ए त्यो केटीसँग तेरो घर बार हुन्न। तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ। मेरी छम्माको भन्न यार, मेरी छम्माको भन्न भन्, मेरी छम्माको बिहाको न्युतो आएको छ। हे तनाव, हे तनाव, हे तनाव भएको छ। मुखमा राम राम बगलीमा बगलीमा बगलीमा, मुखमा राम राम बगलीमा, छुरा मोही माथि, ए उसले बिहे गर्ने केटा मेरो साथी। तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ। मेरी छम्माको भन्न भन्, मेरी छम्माको भन्न यार, मेरी जियाको बिहाको न्युतो आएको छ। हे तनाव, हे तनाव, हे तनाव भएको छ। बिहेको कार्ड हातमा हातमा हातमा, बिहेको कार्ड हातमा, मनमा आगो दन दन, ए माछो माछो भ्यागु त बनाइ गई जीवन। तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ। मेरी छम्माको भन्न भन्, मेरी छम्माको भन्न यार, मेरी छम्माको बिहाको न्युतो आएको छ। हे तनाव, हे तनाव, हे तनाव भएको छ। सय जुनी सँगसँगै सँगसँगै सँगसँगै, सय जुनी सँगसँगै बिताउँ भन्थिन् पहिले, ए मलाई छोडी अन्तै बिहा गर्ने रे अहिले। तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ। मेरी छम्माको भन्न यार, मेरी छम्माको भन्न भन्, मेरी छम्माको बिहाको न्युतो आएको छ। हे तनाव, हे तनाव, हे तनाव भएको छ। यति नै हो।
साह्रै मिठो बाबु, यो गाना साह्रै नै अति नै मन पर्यो मलाई। पक्कै पनि हाम्रो दर्शकहरूले यो गीतलाई, तिम्रो प्रतिभालाई मन पराइदिनु हुनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। तिमीले अब यतिन्जेल हेरिरहेका हाम्रा दर्शकहरू, लाखौँ दर्शकहरूले हेर्नुहुँदैछ, उहाँहरूलाई के भन्न चाहन्छौ? कस्तो सहयोग माग्न खोज्छौ? तिमी के बन्दैछौ, के गर्दैछौ, कस्तो खालको तिमीले आफ्नो शब्दमा कसरी भन्न चाहन्छौ? मलाई चाहिँ सहयोग गरिदिनुहोस्, म यस्तो बन्न चाहन्छु, यस्तो गर्दैछु भनेर आफै भन्दाखेरि कसरी भन्छौ?
अङ्कल भन्नुहुने हो।
दर्शकहरूलाई जति पनि हेरिरहने हाम्रा चाहिँ दर्शकहरू हुनुहुन्छ, जति पनि उहाँहरूले जो हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छौ?
मलाई सहयोग गरिदिनु पर्छ। अनि मेरो भिडियो खोल्दाखेरि पैसाको अभाव छ, त्यहीमा हल्का मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि अहिले तिमीले चाहिँ एउटा गीत रेकर्ड गराएका छौ, अडियो गीत जो तिमीले सुनाइसकेका छौ थोरै होइन, त्यो गीत रेकर्ड भइसकेको छ। अब त्यसलाई भिजुअल गर्नको लागि, भिडियो बनाउनको लागि हामीसँग पैसा छैन, आर्थिक छैन। तिमीले चाहिँ त्यो भिडियोलाई बनाएर चाहिँ सबै दर्शकमानहरू सामु ल्याउने प्रयास उसमा छौ होइन।
हजुर।
यसको लागि हाम्रो दर्शकहरूले पक्कै पनि तिमीलाई सम्झेर तिमीलाई सम्पर्क गरेर सहयोग गरिदिनु हुनेछ भन्ने हामीले ठुलो आशा राखेका छौँ। पक्कै पनि सहयोगी मन भएका दाताहरू यो संसारमा धेरै हुनुहुन्छ। यो तिम्रो प्रतिभा सुन्दा बित्तिकै तिमीलाई भोलि गएर एउटा चाहिँ देशको एउटा चाहिँ एकदमै राम्रो गायक बनाउने प्रयासमा तिमीलाई यसै पाटोमा निरन्तर लाग्नको लागि, तिमीलाई यस सम्बन्धीको शिक्षा हासिल गराउनको लागि धेरैले सहयोग गर्नुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु बाबु। अब तिमीलाई यस्तो लाग्छ कि कुनै गीत मबाट छुट्यो, मसँग अझ पनि प्रतिभा छ, यो पनि म सुनाउन चाहन्छु यहाँहरूलाई भन्छौ भने कुन गीत छ?
अरू कोही छैनन्, यति नै हुन्।
यति नै हुन्। अरू के भन्न चाहन्छौ? अरू केही आफ्नो आफ्नो बारेमा, तिम्रो मम्मी बाबाले तिमीलाई त्यहाँ पढाउन सक्नु भएन, गाउँको स्कुलमा पनि आर्थिक अवस्था एकदमै कमजोर रहेछ। सुरेन्द्र सरले कसरी सम्पर्क गर्नुभयो, उहाँलाई कसरी चिन्यौ?
त्यो हामीहरूको गाउँ वल्लो पल्लो हो के, खोलाको वारिपारी।
ए, खोलाको वारिपारी उहाँ सुरेन्द्र सर, हाम्रो सुरेन्द्र बोहराजी होइन?
हजुर।
सुरेन्द्र बोहराजी पल्लो खोलामा, तिमी वल्लो खोलामा, एउटा गाउँको नाताले मात्रै उहाँले तिमीलाई सहयोग गरे होइन? कति ठुलो मनको धनी हुँदो रहेछ उहाँ चाहिँ, कति माया गर्नु हुँदो रहेछ तिमीलाई।
हजुर। हजुर अङ्कल,
हो, तिमीलाई थाहा छ तिमीलाई थाहा छ आज हामी यो तिमीसँगको यो तिम्रो प्रतिभा बोकेको यो सम्पर्कमा कसरी आयौँ? सुरेन्द्र सरले चाहिँ सम्पर्क गर्नुभयो, यस्तो यस्तो प्रतिभा बोकेको बाबु छ, उहाँ चाहिँ धनगढीमा थियो, अहिले काठमाडौँ लिएर हामीले चाहिँ उहाँ बाबुले एउटा गीत गाउने प्रयास गर्दैछ, त्यो गीतलाई एउटा चाहिँ भिडियो मार्फत कन्भर्ट गरेर त्यो अडियोलाई दर्शकमानहरूसम्म पुर्याउने हाम्रो प्रयास छ भनेर उहाँले जानकारी गराउनु भएको थियो। त्यही कारणले आज हामी जोडिन पुगेका हौँ। तिमीलाई के भन्न चाहन्छौ दर्शकहरूलाई? मलाई सहयोग गरिदिनु होला, मैले चाहिँ एल्बम बनाएर त्यो एउटा त्यो मिठो मेरो भित्र एउटा चाहिँ प्रतिभा, एउटा बाल प्रतिभालाई म बाहिर ल्याउन चाहन्छु भन्न चाहन्छौ? अनि अगाडि ठुलो भएर तिमी गायक बन्ने सपना छ, धेरै पढ्ने होइन? तिम्रो गीत सङ्गीतलाई हेर्दाखेरि अशोक दर्जीले जस्तो उनमा चाहिँ एउटा प्रतिभा, एउटा स्वर छ लुकेको होइन, त्यस्तै मैले पाएँ। पक्कै पनि अरू दर्शकहरूले पनि तिम्रो यो प्रतिभालाई, तिम्रो स्वरलाई निहाल्नुहुनेछ अनि उहाँले जज गर्नुहुनेछ तिमीलाई। तिमी पक्कै पनि ठुलो गायक बन्नेछौ एक दिन। बिना म्युजिक, बिना केही सिके तिमी लगतै तिम्रो आफ्नो एउटा चाहिँ भित्री एउटा चाहिँ मन उसबाट चाहिँ तिमीले चाहिँ एउटा बनाएर चाहिँ म गीत रेकर्ड गर्छु भनेर तिमी स्टुडियोमा आएर गीत रेकर्ड गरायौ होइन। त्यो एउटा पक्कै पनि सजिलो काम पक्कै पनि होइन। तिमीले त्यो गराइसकेका छौ, त्यो अडियो त्यो रेडी भएको छ होइन। अब त्यसलाई भिडियोमा चाहिँ बनाउने हो। मैले कुरा बुझिसकेको छु, पक्कै पनि हाम्रो दर्शकहरूले पनि बुझिदिनु होला। तिमीले धेरै प्रतिभाहरू सुनायौ होइन बाबु? अब केही भन्न छ? अब जाने, अब हाम्रो यो अन्तर्वार्ताको क्रम, तिम्रो प्रतिभाको यो क्रम पनि एकदमै अब नजिक नजिक आइसकेका छौँ। अब हाम्रा स्कट नेपाल अनलाइन हेरेर बस्नुभएका, टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छौ फेरि आफ्नै शब्दमा?
मलाई धेरै सहयोग गर्नुहोला सबै।
भन्न भन।
सहयोग गर्नुहोला देश तथा विदेशमा रहनुभएका दाजुभाइ नेपालीहरूलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
बेसरी पनि। अनि तिमीलाई सहयोग गर्नको लागि कसरी सम्पर्क गर्ने? तिमीलाई सहयोग गर्ने कि सुरेशजीलाई सहयोग गर्ने कि तिमीसित भएका सुरेशजीका भान्जालाई सम्पर्क गर्ने? हामीले कसरी सहयोग गर्ने?
सुरेन्द्र सर।
कसलाई सम्पर्क गर्ने? सुरेन्द्र सरलाई सम्पर्क गर्ने।
हामीले पक्कै पनि सुरेन्द्र सरजीको मोबाइल नम्बर, उहाँको कन्ट्याक्ट नम्बर राखिदिनेछौँ अनि दर्शकहरूलाई त्यसमा कन्ट्याक्ट गर्न अनि तिमीसँग कुरा गर्न पनि सजिलो हुनेछ है त। अब जाँदा जाँदै लास्टमा एउटा एकदमै मिठो गीत सुनाइदिनु पर्यो दर्शकहरूलाई। अब लास्टमा कुन गीत सुनाउन चाहन्छौ?
सुरेन्द्र सरको भाइ केही कुरा भन्न गइरहेको छन्।
ए ल हुन्छ हुन्छ, त्यो पनि म जोड्छु उहाँसँग। तिमीसँग अब जाँदै जाँदै एउटा चाहिँ एउटा मिठो गीत लास्टमा, अनि त्यहाँबाट म उहाँसँग जोडिन्छु।
जुनसुकै गीत गाउँदा पनि हुन्छ।
एउटा चाहिँ लास्टमा अब एउटा चाहिँ सबैलाई मनपर्ने
मन बिनाको धन गाउँछु ल।
मन बिनाको धन त तिमीले गाइसक्यौ, तिमीले नै रेकर्ड गरेको गीतको अर्को टुक्का सुनाइदेऊ न।
अर्को टुक्रा। केही रोगले केही भोगले ज्यानै सुकी गयो, हो केही रोगले केही भोगले ज्यानै सुकी गयो। स्कुल जान किताब छैन धेरै गाह्रो भयो, स्कुल जान किताब छैन धेरै गाह्रो भयो। छोड्दे दाइ चुरोट गाजा जसले पनि खाइरहने, यही मोतीले घरबार बिग्रियो आज, मेरा दाइको घरबार बिग्रियो आज। यति नै हो सर।
धेरै धेरै मिठो गीत छ बाबु, एकदमै भावुक बनाउने, एकदमै यो एकदमै मिठो स्वरमा तिमीले गाउन सफल भएका छौ। यसलाई पक्कै पनि हाम्रो दर्शकहरूले मन पराइदिनु हुनेछ। धेरै मिडियाकर्मीहरू आएर तिमीसँग अन्तर्वार्ता पनि लिनेछन्। यो तिम्रो हाम्रो स्कट नेपालसँग यो हाम्रो पहिलो अन्तर्वार्ता अनि हामीले अनलाइन टेलिभिजनमा यो फर्स्टचोटि तिमीलाई ल्याउने प्रयास गरेका हौँ। पक्कै पनि अरू अरू धेरै मिडियाहरू पनि तिमीसँग जोडिनेछन्, त्यसको प्रतीक्षा गर्नु। तिमीभित्र एकदमै एउटा मिठो लुकेको प्रतिभा छ बाबु, तिमी ढुक्क हुनु, तिमीलाई सहयोग मिल्छ, तिमी ठुलो गायक बन्छौ एक दिन।
गर्नु।
उहाँलाई देऊ त फोन, उहाँसँग कुरा गरौँ।
हेलो सर नमस्ते। हजुर सर नमस्ते।
हजुर नमस्कार।
हजुर सर, म चाहिँ सुरेन्द्र सरको भाइ हो सर।
हजुर, हजुर चाहिँ सुरेन्द्र सरको भाइ।
हजुर सर, म चाहिँ सुरेन्द्र सर।
पख्नुहोस् है, त्यो क्यामेरा हल्लियो फेरि है त, अलिकति स्टेबल गर्नुहोस् त। ऐ चाहिँ भतिज हुनुहुन्थ्यो, तपाईँले त जोड्न बिर्सिरहेका थियौँ त।
म चाहिँ पछाडिबाट लाइटको सपोर्ट गरिरहेको छ, ठिकै छ। हजुर, म सुरेन्द्र सरको भाइ हो।
ए ल ल ल ल, बल्ल तपाईँ चाहिँ हाम्रो सुरेन्द्रजीको भाइ।
उहाँ चाहिँ धनगढी बस्नुहुन्छ।
बेसरी बेसरी होइन बेसरी होइन, सुरेन्द्रजीले मसँग पछिल्लो समयमा कनेक्ट हुनुभएको थियो होइन, अनलाइनबाट चाहिँ उहाँले चाहिँ हाम्रो माता सविता सरोज शर्माजीको बारेमा चाहिँ उहाँले जानकारी लिनुभएको थियो।
हजुर हजुर
उहाँसँग पनि हामी जोडिरहेको क्रममै छौँ होइन। अब त्यो बारेमा उहाँले जानकारी लिनुभएको थियो, कसरी सम्पर्क गर्न सकिन्छ उहाँलाई टिकाजी भनेर चाहिँ मसँग आउनुभएको थियो।
हजुर।
त्यहीँबाट चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सुरुवात भएको हो होइन। साह्रै खुसी छु, उहाँले चाहिँ मेसेज गर्नुहुन्छ अनि सबभन्दा खुसी लागेको छ आज यो बाबु एउटा चाहिँ यस्तो लुकेको प्रतिभा बोकेको बाबुलाई चाहिँ वल्लो गाउँ पल्लो गाउँ भनेपछि मान्छेहरूको नियत त आज कहाँ हुन्छ र फेरि पनि एउटा भित्र सहयोगी मन भएको व्यक्तित्व हुँदो रहेछ उहाँ। आज बल्ल गएर मैले चिनेँ उहाँलाई होइन। यस्तै हामीभित्र यो चाहिँ एउटा चाहिँ भावना हुनुपर्छ, सहयोगी मन। यो प्रतिभा भोलि गएर चाहिँ देशको ठुलो व्यक्तित्व बन्नेछन् होइन, धेरैले उहाँलाई चाहिँ मन पराउनेछन्। यो बाबुभित्र वाक्कै नै मैले निहालेँ होइन, धेरै मिठो प्रतिभा छ। हामीले धेरै मिठो प्रतिभाहरू धेरै धेरै व्यक्तित्वहरूसँग हामीले कुरा गरिसकेका छौँ। यो बाबुलाई आज मैले निहाल्दाखेरि एकदमै मिठो प्रतिभा बोकेको बाबु छ। पक्कै पनि यहाँको सफल हुनेछ उहाँको यात्रा, यो क्रम होइन। तपाईँहरूको ठुलो सहयोग छ उहाँलाई चाहिँ धनगढीमा एउटा डोरी गाउँबाट लिएर उहाँ चाहिँ एउटा पढाइराख्नु पनि भएको रहेछ, सहयोग गर्नु भएको रहेछ, साह्रै खुसी छु। अब थोरै धेरै अब बाबुको बारेमा के बताइदिनुहोस् आफै।
अब त्यही हो सर। अब सुरेन्द्रजी, अब सुरेन्द्र सर चाहिँ मेरो दाइ हुनुहुन्छ। उहाँ चाहिँ अहिले पेसाले चाहिँ शिक्षक हुनुहुन्छ, आफैले एउटा स्कुल खोलेर बस्नु भएको छ। अनि अब उहाँ समाजसेवामा निरन्तर रूपमै नै लागिराख्नु भएको छ। हामीले योभन्दा अगाडि पनि दुर्गम क्षेत्रमा हामीले लाइब्रेरी स्थापना गरेर दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई शिक्षामा केही सहयोग गर्न पुग्ने खालका कार्यक्रमहरू पनि पहल गरेका छौँ। त्यसको साथसाथै त्यही लाइब्रेरी खोल्ने क्रममा ऊ भाइले हामीले देखेर अहिले चाहिँ उसलाई अहिले काठमाडौँसम्म हामीले मिडियामा ल्याउने प्रयास गरेका छौँ। अहिले भर्खरै हामीले मिडियामा ल्यायौँ। योभन्दा अगाडि पनि हामीले ऊ भाइलाई पनि अहिले धनगढीमा पनि हामीले उसलाई फ्रीमै पढाउने व्यवस्था मिलाइदिएको छ। भाइको आर्थिक अवस्था पनि अलिकति नाजुकै छ, गाउँबाटै आएको हो।
भाइको हामीले छ,
तर ऊ भाइले चाहिँ अहिले पनि हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि भाइले कति
भाइको आर्थिक अवस्था
बेसरी
भाइले चाहिँ अहिले पनि हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि भाइले कति पनि नेपाली शब्दहरू बोल्न नजानेको छ।
पनि नेपाली शब्दहरू बोल्न नजानेको अलिकति टोन छ। अब तर उसको स्वरमा अलिकति उसले चाहिँ भोलि गएर साङ्गीतिक क्षेत्रमा एउटा राम्रो योगदान गर्न सक्छ कि उसले चाहिँ भोलि गएर
अब तर उसको स्वरमा अलिकति उसले चाहिँ भोलि गएर साङ्गीतिक क्षेत्रमा एउटा राम्रो योगदान गर्न सक्छ कि उसले चाहिँ भोलि गएर
बेसरी बेसरी। होइन, कुनै प्र्याक्टिस छैन, केही छैन, म्युजिक क्लास छैन, केही छैन, यो भित्रबाट उसलाई चाहिँ अटोमेटिक यो भएको हो।
हो सर,
आफूले गाउँदा गाउँदै यत्तिको गर्नु भनेको त धेरै ठुलो हो नि त। अझ यसलाई चाहिँ यसमा यही क्षेत्रमा उसलाई चाहिँ एउटा चाहिँ गाइड गर्ने एउटा म्युजिक क्लासहरू सङ्गीतको सिकाउने कुनै त्यो त्यस्तो हुन्छ भने त धेरै राम्रो सुधार हुन्छ, मलाई यस्तो लाग्छ।
हो सर, उसले गएर भोलि गएर उसले यति त्यो साङ्गीतिक क्षेत्रमा कुनै यस्तो अभ्यास पायो भने, कुनै प्लेटफर्म पायो भने उसले चाहिँ भोलि गएर नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो योगदान दिन सक्छ सर।
उसले भोलि गएर क्षेत्रमा कुनै अभ्यास पायो
अहिले आएर यो सानो सानो बालक भाइले चाहिँ
हो, बेसरी पनि
यो सानो सानो बालक भाइले चाहिँ
त्यो बाबुलाई तपाईँसँग जोडेरै बस्न लगाउनुहोस् न।
बाबु यता आऊ त, बाबु त्यो बन्द गर
कता गयो बाबु? तपाईँसँग जोडेरै बस्न लगाउनु,
बाबु यता आऊ त, बाबु
मोबाइल यता ल्याऊ त, ल यता आऊ त, यहाँ बस त, ल यहाँ बस,
मोबाइल यता ल्याऊ त, यता आऊ त, यहाँ बस त,
यहाँनिर बस। ल हजुर। अब उसले चाहिँ मलाई जहाँसम्म लाग्छ उसले बिना कुनै अभ्यास
तपाईँसँगै जोडेर राख्नुहोस् त। हो, त्यही।
अब उसले चाहिँ मलाई जहाँसम्म लाग्छ उसले बिना कुनै अभ्यास कतैबाट पनि केही न सपोर्ट भएर पनि उसले अलिकति
कतैबाट पनि केही न सपोर्ट भएर पनि उसले अलिकति यस्तो प्रकारले अलिकति मिठो तरिकाले गाउने स्वर छ, उसमा केही खुबी छ। उसले केही न केही भोलि यो क्षेत्रतिर यो क्षेत्रमै पढ्न पायो भने, अलिकति साधना गर्न पायो भने, कुनै कलाकारहरूसँग जोडियो भने उसले चाहिँ साङ्गीतिक क्षेत्रमा अलिकति ठुलो योगदान दिन सक्छ जस्तो लाग्छ सर।
उसले केही न केही पढ्न पायो भने, अलिकति साधना गर्न पायो भने, कलाकारहरू साङ्गीतिक क्षेत्रमा अलिकति ठुलो योगदान दिन सक्छ जस्तो लाग्छ।
उसलाई सकेसम्म हामीले अहिले हाम्रो तर्फबाट गर्ने सहयोग भरपुर गरिराखेका छौँ। आज भर्खरै हाम्रो
बेसरी बेसरी।
उसलाई सकेसम्म हामीले अहिले हाम्रो तर्फबाट गर्ने सहयोग भरपुर गरिराखेका छौँ।
होइन, तपाईँहरूले गर्ने सहयोग त यत्रो यति धेरै गर्नु भएको छ कि धनगढीमा लिएर पढाइराख्नु भएको छ, त्योभन्दा ठुलो सहयोग अरू के नै हुनसक्छ र, होइन?
हजुर
त्यो त एकदमै ठुलो हो। दाइले यत्रो गर्नुभएको रहेछ, एउटा चाहिँ बाबुलाई एउटा गाउँमा वल्लो गाउँ पल्लो गाउँ भनेर होइन, एउटा नाता नभए पनि एउटा गाउँको नाता, एउटा नेपालीको नाता, एउटा भित्री नाता, एउटा मनको नाता, होइन?
के किनकि हामीहरूले झन् त्यो मनको नाता भनौँ न, नाता भनौँ, मनको नाता के अरे अब
हामीहरूले त्यो मनको
त्यही त मनको नाता।
भाइको बिचमा कि ऊ भाइसँग केही प्रतिभा छ भने हाम्रो सानो सहयोगले उसको जिन्दगी परिवर्तन हुनसक्छ भने हामीहरू सबैले पछि हट्नु हुँदैन कि केही न केही गर्नको लागि पनि गर्नुपर्छ।
अब भाइको बिचमा भाइसँग केही प्रतिभा छ भने हाम्रो सानो सहयोगले उसको जिन्दगी परिवर्तन हुन सक्छ भने हामीहरू सबैले पछि
बेसरी बेसरी हाम्रो खोजी पनि यस्तै यस्तै प्रतिभाहरूमा छ।
अब हामी हाम्रो सानो प्रयासमा उसको जिन्दगी बदलिन्छ भने हामीहरूले त यस्तो प्रकारको सहयोग गर्न त हरदम तत्पर
हो, पक्कै पनि।
हाम्रो सानो प्रयासमा उसको जिन्दगी बदलिन्छ भने हामीहरूले त यस्तो प्रकारको सहयोग गर्न त हरदम तत्पर हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ जस्तो लाग्छ सर हामीहरूलाई।
बेसरी बेसरी, एकदमै एकदमै राम्रो सोच। अनि हजुरको दाजु जो उहाँ महान हुनुहुन्छ, यत्रो गर्नुभएको छ, त्यस्तै तपाईँमा पनि केही उहाँको केही विशेषताहरू तपाईँमा पनि पक्कै पनि छ होइन?
धन्यवाद।
जुन हिसाबले दाइले गर्नुभएको छ तपाईँसँग पनि त्यो कुराहरू छन्, त्यस कारणले यति मिठो बोलिदिनु भयो। बाबुलाई सँगसँगै अहिले काठमाडौँमा सहयोग गर्नुभएको छ, राख्नु भएको छ। सकभर यसमा चाहिँ मिडिया करिबहरू पनि जोडिनेछन्। भाइको प्रतिभा एकदमै भाइरल हुनेछ, यो म एकदमै विश्वासित छु होइन, मलाई विश्वास छ। अब मैले चाहिँ हाम्रो निलमणि सर हुनुहुन्छ त्यहाँ चाहिँ, उहाँसँग पनि मैले कुरा गर्नेछु। सकभर त्यो सम्भव भयो भने हाम्रो चाहिँ लाइभ उहाँ चाहिँ एउटा चाहिँ फेस टु फेस एउटा चाहिँ भिडियो माइक्रोफोनमा एउटा राम्रो भयो भने अझ त्यो गीत सङ्गीतलाई आज हामीले नजदिकबाट निहाल्नेछौँ। त्यो पनि म व्यवस्था मिलाउने कोसिस गर्छु। यो हेरिसकेपछि निलमणि सरले पक्कै पनि उहाँले पनि बोलाउनु हुनेछ।
अब बाबुको चाहिँ अडियो चाहिँ रेकर्ड भइसक्यो आज।
अझ बाबु कति दिन अझ बस्छ काठमाडौँमा?
अब काम साम केही पनि भएन भने अब उसलाई पठाइदिने विचार गरेका छौँ सर, किनकि उसको
अब बाबुको चाहिँ अडियो चाहिँ रेकर्ड भइसक्यो आज। अब काम साम केही पनि भएन भने अब उसलाई पठाइदिने विचार गरेको छु।
तर त्यत्तिकै नपठाउनुहोस्, एकछिन अलिकति मिडियामा बाबुलाई चाहिँ एउटा सकभर यो देखाउनु पर्छ, किनभने उसले जो गीत रेकर्ड गरायो यसका जुन शब्दहरू चाहिँ एकदमै मार्मिक छन्, अनि त्यो एउटा चाहिँ त्यो गाउने त्यो लय, त्यो होइन भाका, त्यो एकदमै त्यो अलिक युनिक छ होइन, एकदमै मन पर्यो मलाई।
ठिक छ सर, हामी अब मिडियाहरूसँग पनि हामी छलफल गरेर मिडियाहरूमा पनि अलिकति
धेरै दर्शकहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
ठिक छ सर, हामी अब मिडियाहरूसँग पनि हामी
मिडियाहरू तपाईँहरू नदिए पनि यसलाई हेरिसकेपछि धेरै मिडियाहरू पनि बाबुसँग तपाईँसँग जोडिने क्रममा हुनुहुन्छ।
अब त्यही मिडियासँग हामीहरूले अपडेट भइसकेपछि अलि चाँडो पठाउने व्यवस्था पनि गर्नुपर्छ, उसको स्कुल पनि छ
मैले पक्कै पनि तपाईँको नम्बर चाहिँ मैले स्क्रिनमा अपडेट गर्नेछु, अनि बाबुलाई कसरी सहयोग गर्नुहुन्छ गर्न सकिन्छ।
मिडियासँग हामीहरूले
सर, किनकि साङ्गीतिक क्षेत्र सँगसँगै हामीले पढाइलाई पनि अगाडि लानुपर्छ।
पनि गर्नुपर्छ, उसको स्कुल पनि छ, किनकि साङ्गीतिक क्षेत्र सँगसँगै हामीले पढाइलाई पनि अगाडि लानुपर्छ।
हो हो, बेसक बेसरी बेसरी पढाइ त साङ्गीतिक त बाबुको अहिले चाहिँ एउटा चाहिँ अगाडि बढ्ने क्रम हो, पढाइ त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई निरन्तरता दिन पर्यो, अनि यसलाई पनि सँगसँगै लैजाने हो, त्यो एकदमै राम्रो हो होइन, एकदमै एकदमै राम्रो हुन्छ, मलाई विश्वास छ। किनभने त्यो आवाज सुनेपछि म एकदमै प्रभावित भएको छु। यस्तै दर्शकहरू सबै नेपालीहरूले यो आवाज गुन्ज्नेछ भोलि बिहान गएर, यो भाइरल हुनेछ, म विश्वास गराउन चाहन्छु। पक्कै पनि मेरो यसमा चाहिँ एकदमै ठुलो भूमिका रहनेछ। दर्शक महानुभावमाझ यो प्रतिभालाई पुर्याउने मैले आफ्नो प्रयास गर्नेछु।
तपाईँको त्यस्तो प्रकार यस्तो सहयोगले पनि हामी धेरै आभारी छु।
त्यहाँभन्दा अब के गर्न सकिन्छ?
तपाईँहरूले नै हामीहरूले गर्दा नै हाम्रा देशका भोलि आउने भविष्यमा आउने हाम्रा प्रतिभाहरूलाई हामीले अगाडि उजागर गर्न सक्नुपर्छ।
तपाईँको त्यस्तो प्रकार यस्तो सहयोगले पनि हामी धेरै आभारी छौँ। तपाईँहरूले नै हामीहरूले गर्दा नै हाम्रा देशका भविष्यमा प्रतिभाहरूलाई हामीले अगाडि उजागर गर्नुपर्छ।
यसमा तपाईँको धर्म पनि त्यही हो, मिडियामा ल्याइदिने, हामीले पनि सकेको सहयोग गरेर मिडियासम्म हामीले एउटा माध्यम बनिदिने हो।
तपाईँको धर्म पनि त्यही हो, मिडियामा ल्याइदिने, हामीले पनि गरेर मिडिया हामीले माध्यम बनिदिने हो।
अब बाँकी त भोलि गएर उनीहरूले अब नयाँ पुस्ताहरूले गर्ने कुराहरू उनीहरूले आफ्नो खुबीले के के गर्छन्, तर हाम्रो तर्फबाट हामीले गर्ने सहयोगहरू चाहिँ हामीले गर्नुपर्छ।
अब बाँकी त भोलि गएर उनीहरूले अब नयाँ पुस्ताहरूले गर्ने कुराहरू उनीहरूले आफ्नो गर्छन्, तर
किनकि हाम्रो सानो सहयोगमा उनीहरूले जिन्दगीमा
बेसरी
हाम्रो तर्फबाट हामीले गर्ने सहयोगहरू चाहिँ हामीले गर्नुपर्छ।
केही अलिकति परिवर्तन गर्न चाहन्छन् र देशको र सांकेतिक क्षेत्रको लागि भोलि समाजमा केही राम्रो सन्देश प्रवाह गर्न सक्छन् भने यो हामीहरूको लागि पनि एउटा अवसर हो।
किनकि हाम्रो सानो सहयोगमा उनीहरूले जिन्दगीमा अलिकति परिवर्तन गर्न चाहन्छन्, लागि भोलि समाजमा केही राम्रो सन्देश प्रवाह गर्न सक्छन् भने यो हामीहरूको लागि पनि एउटा अवसर हो।
हो, बेसरी बेसरी। अब जाँदै जाँदै अब चाहिँ बाबुलाई अब कसरी सम्पर्क गर्न सकिन्छ, कुन चाहिँ राम्रो माध्यम छ, त्यो चाहिँ हामीलाई जानकारी गराउनुहोस् होइन, त्यसपछि हामी छुट्ने व्यवस्था गरौँ।
अब उहाँलाई यदि अब भाइलाई कसैले सम्झिन चाहेको छ भने उहाँलाई अब भाइको पनि नम्बर छ।
अब उहाँलाई यदि अब भाइलाई कसैले सम्झिन चाहेको छ भने उहाँलाई अब भाइको पनि नम्बर छ।
अब भाइलाई हामीले नम्बर चाहिँ अहिले काठमाडौँ पठाउँदाखेरि एउटा त्यत्तिकै नम्बर दिएको थियो, बाटोमा आउँदाखेरि कन्ट्याक्ट हुनुको लागि मात्रै भनेर। अब हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो नम्बर त्यहाँ भनिदिनु होला।
अब भाइलाई हामीले नम्बर चाहिँ अहिले काठमाडौँ पठाउँदाखेरि एउटा त्यत्तिकै नम्बर दिएको थियो, बाटोमा आउँदाखेरि कन्ट्याक्ट हुनुको लागि मात्रै भनेर। अब हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
अलिकति आधिकारिक नम्बर दिनुहोस्, जस्तै कि अलिकति हजुरले चाहिँ फोन आइसकेपछि निहालेर को हो, के हो, को बोल्दै हुनुहुन्छ, के छ होइन।
अब आधिकारिक नम्बरमा अब मलाई सम्झिँदा पनि सक्नुहुन्छ, अनि अब सुरेन्द्र बोहरालाई पनि सम्झिन सक्नुहुन्छ।
अब आधिकारिक नम्बरमा अब मलाई सम्झिँदा पनि सक्नुहुन्छ, अनि अब सुरेन्द्र बोहरालाई पनि सम्झिन सक्नुहुन्छ।
अब मेरो नम्बर त पनि टिपिराख्नुहोस्, उहाँ भाइलाई केही सम्पर्क गर्न चाहनुहुन्छ, कसैले भेट्न चाहनुहुन्छ।
अब मेरो नम्बर त पनि टिपिराख्नुहोस्, उहाँ भाइलाई केही सम्पर्क गर्न चाहनुहुन्छ।
एकचोटि तपाईँको नम्बर पनि भनिराख्नुहोस् अनि सुरेन्द्रजीको नम्बर पनि भनिदिनुहोस्, भाइको नम्बर, तिनटै नम्बर लगत्तै दुईचोटि रिपिट गरेर बताइदिनुहोस्।
मेरो नम्बर चाहिँ 98 48 55। मेरो नाम नवराज बोहरा हो, अनि मेरो नम्बर
मेरो नम्बर चाहिँ
तपाईँको नाम सहितै, हजुरको नाम
चाहिँ 98 48 55 67 45, 98 48
मेरो नाम नवराज बोहरा हो, अनि मेरो
नवराज बोहरा हजुर,
55 67 45।
नम्बर चाहिँ 98 48 55 67 45, 98 48 55 67 45।
फेरि एकचोटि हजुर।
सुरेन्द्र बोहराको नम्बर 98 69 400 489।
अनि हजुरको दाजु सुरेन्द्र बोहराजीको नम्बर?
सुरेन्द्र बोहराको नम्बर 98 69 400 489।
ठिक छ, त्यति भए पनि पक्कै पनि पुग्छ होला।
होइन, बाबुको नम्बर छैन सर, बाबुले त्यही नम्बर हो, एउटा एनसेलको नम्बर चलाउने हो त्यो भाइ हो, त्यो दाजु सुरेन्द्र
कसैले बाबुलाई होइन हामीले त डाइरेक्ट बाबुलाई कन्ट्याक्ट गर्छौँ भनेर कसैले खोज्नुहुन्छ भने त्यो पनि दिन मिल्छ?
होइन, बाबुको नम्बर छैन सर, बाबुले त्यही नम्बर हो, एउटा एनसेलको नम्बर चलाउने त्यो भाइ।
हो, ठिकै छ। यति भएपछि हामीलाई पुग्यो। बाबु तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ, तपाईँको कनेक्सनमा हुनुहुन्छ, हामीलाई केही आपत्ति छैन। उहाँहरूले चाहिँ पक्कै पनि यो नम्बरमा कन्ट्याक्ट गरिसकेपछि बाबुसँग त्यो प्रतिभालाई अब कसरी बाबुसँग कसरी भेट्ने, के गर्ने, कहाँ मिल्ने भन्ने त्यो कुराहरू पक्कै पनि उहाँलाई जानकारी मिल्छ होइन।
हुन्छ, अवश्य नै। मेरो पढाइ हो सर, मैले अहिले ब्याचलर सकाएँ, ब्याचलरको इक्जाम दिएर।
अनि तपाईँले के गर्दै हुनुहुन्छ काठमाडौँमा
मेरो पढाइ हो सर, मैले अहिले ब्याचलर सकाएँ, ब्याचलरको इक्जाम दिएर।
पढाइ? हो हो, बेसरी। अब चाहिँ हाम्रो चाहिँ स्कट नेपाल अनलाइन हेरेर बसेका लाखौँ दर्शकहरूलाई अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब स्कट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अब आज यहाँ निर्भ खड्का भाइलाई हामीले यसरी मिडियामा ल्यायौँ।
अब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अब आज यहाँ दीपक खड्का भाइलाई हामीले यसरी मिडियामा ल्यायौँ।
तपाईँहरूको गाउँ समाजमा पनि यस्तै प्रतिभा भएका भाइ बहिनीहरू हुन सक्नुहुन्छ होला, तपाईँले पनि उहाँहरूलाई मिडियासम्म पुर्याइदिनुहोस्, तपाईँको धर्म हो।
तपाईँहरूको गाउँ समाजमा पनि प्रतिभा भएका भाइ बहिनीहरू
सकेसम्म तपाईँले जस्तो आफ्नो तर्फबाट हुने सहयोगहरू गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्।
मिडियासम्म पुर्याइदिनुहोस्, तपाईँको धर्म हो।
अब यस्ता बाल प्रतिभाहरूलाई हामीले हौसला दिनुपर्छ।
सकेसम्म तपाईँले जस्तो आफ्नो तर्फबाट हुने सहयोगहरू गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्।
हामीले जे जस्तो तरिकाले सके पनि उनीहरूलाई ऊर्जा भर्नुपर्छ र सकेसम्मको हामीले सहयोग गर्नुपर्छ।
अब यस्ता बाल प्रतिभाहरूलाई हामीले हौसला दिनुपर्छ। हामीले जस्तो तरिकाले सके पनि उनीहरूलाई ऊर्जा भर्नुपर्छ र सकेसम्मको हामीले सहयोग गर्नुपर्छ।
र स्कट नेपाललाई पनि सेयर सब्सक्राइब गरिदिनु हुन भन्न चाहन्छु। स्कट नेपालले पनि यसरी गाउँ दुर्गममा रहेका प्रतिभाहरूलाई उजागर गर्नमा पनि धेरै ठुलो भूमिका खेलिराखेको छ।
र स्कट नेपाललाई पनि सेयर सब्सक्राइब भन्न चाहन्छु। स्कट नेपालले पनि यसरी गाउँ दुर्गममा रहेका प्रतिभाहरूलाई उजागर गर्नमा पनि धेरै ठुलो भूमिका खेलिराखेको छ।
तपाईँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद।
ल है, एउटा गाना गाइदियो त मिठो।
धेरै धेरै। अब जाँदा जाँदै बाबुले एउटा मिठो छोटो गीत गाइदिन्छ कि?
ल
ल है, एउटा गाना गाएको त
ल लास्टमा।
ल जाऊ, कुन गाना गाउँछ? म जन्मिएदेखि मर्नेसम्म चाहिँदो रहेछ भन्ने हुन्छ।
कुन गाना?
ल थोरै गाउनु।
जन्मिएदेखि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएदेखि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
हुन्छ ल।
म मर्छु या बाँच्छु होला मेरै साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी साथी साथी, हो मेरो साथी साथी साथी। जन्मिएदेखि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएदेखि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरै साथी भन, म मर्छु या बाँच्छु होला मेरै साथी भन। हो मेरो साथी साथी साथी, हो मेरो साथी साथी। यति नै हो।
धेरै धेरै मिठो बाबु। ल अब चाहिँ माइक्रोफोन देऊ त दाइलाई। हुन्छ हजुर, अब चाहिँ हामी चाहिँ अब चाहिँ छुट्टिने क्रममा छौँ होइन। अब एकदमै प्रतिभाहरू सबै भयो। अब जहाँ जाँदै अब बाबुको थोरै पृष्ठभूमि बाबुले त भनेको एकचोटि तपाईँले भनिदिनुहोस्, बाबुको जन्म कहाँ भएको, एक्ज्याक्टली कुन जिल्ला के हो त अलिकति डिटेलमा चाहिँ हजुरले जानकारी दिनुहोस् न।
बाबु चाहिँ सुदूरपश्चिमाञ्चलको
पहिला अलिकति मलाई पनि क्लियर भएको छैन होइन,
विकट जिल्ला।
अलि आवाज कम आयो,
बाबु चाहिँ डोटीको एउटा दुर्गम गाउँ पूर्वी जमी गाउँपालिकामा जन्म भएको बाबु हो,
माइक्रोफोनलाई नजिक साटेर फेरि रिपिट गर्नुहोस् त, अब फेरि भन्नुहोस्।
डोटी जिल्लामा सर।
डोटीको एउटा दुर्गम गाउँ गाउँपालिकामा जन्म भएको
अनि उसको परिवारको मुख्य आर्थिक स्रोत भनेको त्यही एग्रिकल्चर हो, फार्मिङ,
डोटी जिल्ला,
डोटी जिल्लामा सर।
कृषि, खेती किसानी नै हो।
सुदूरपश्चिम।
अब पहिला गाउँतिरै पढ्ने गर्थ्यो, अब बिस्तारै हामीले लाइब्रेरी अभियानहरू गाउँतिर यसो दुर्गम क्षेत्रहरूतिर
अनि उसको परिवारको मुख्य आर्थिक एग्रिकल्चर हो, फार्मिङ, कृषि, खेती किसानी नै हो।
हो
चलाउने त्यो अभियान गर्दै गर्दा भाइलाई भेटेर हामीले त्यसपछि बिस्तारै धनगढी ल्यायौँ।
अब पहिला गाउँतिर पढ्ने गर्थ्यो, अब बिस्तारै हामीले लाइब्रेरी अभियानहरू गाउँतिर दुर्गम क्षेत्रहरूतिर चलाउने त्यो अभियान गर्दै गर्दा भाइलाई भेटेर हामीले बिस्तारै धनगढी ल्यायौँ।
अहिले धनगढीमा अनि फ्रीमा हामीले एउटा स्कुलमा हामीले फ्रीमा स्कलरसिप मिलाएर पढाइदिएका छौँ। पहिला हाम्रै स्कुलमा पढ्थ्यो न्यु इयर एकाडेमीमा, अब हाम्रो स्कुल मोन्टेसरी 5, 7, 6सम्म मात्रै हो।
अहिले धनगढीमा फ्रीमा हामीले एउटा स्कुलमा मिलाएर पहिला हाम्रै स्कुलमा पढ्थ्यो न्यु अब हाम्रो स्कुल मोन्टेसरी 5, 7, 6सम्म मात्रै हो।
अब ऊ भाइ 7मा पढ्ने भएर अर्को स्कुलमा हामीले स्कलरसिपमा मिलाइदिएको छ। अब त्यही हो, अब पृष्ठभूमि अब अलि विकट ठाउँबाट नै जन्म भएर आएको हो।
अब भाइ 7मा पढ्ने भएर अर्को स्कुलमा हामीले स्कलरसिपमा मिलाइदिएको छ।
आर्थिक स्थिति भन्दाखेरि त्यस्तो अलिकति त्यति धेरै कमजोर नाजायक त होइन, त्यस्तो धेरै पनि छैन, अलिकति भाइ अगाडि बढ्ने खालको यस्तो सब खालको चाहिँ त्यस्तो प्रकारको आर्थिक अवस्था चाहिँ छैन।
अब त्यही हो, अब पृष्ठभूमि अब अलि विकट ठाउँबाट नै जन्म भएर आएको आर्थिक स्थिति अलिकति त्यति धेरै कमजोर नाजायक त होइन, त्यस्तो धेरै पनि छैन, अलिकति भाइ अगाडि बढ्ने खालको यस्तो सपोर्टिभ खालको चाहिँ त्यस्तो प्रकारको आर्थिक अवस्था चाहिँ छैन।
हो, हजुर हजुर, एकदमै ठिक छ त्यो जानकारीको लागि होइन, किनभने यो अलिकति क्लियर भएको थिएन पहिला बाबुसँग बोल्दाखेरि पनि बाबुले भनी त हालेको थियो, तर मैले पनि धेरै सम्झिरहेको थिएन। अहिले चाहिँ हजुरले क्लियर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
किन हाम्रो दर्शकहरूले त्यो खोजी गर्नुहुन्छ, को रहेछ के रहेछ कहाँबाट हो भन्ने चाहिँ पक्कै पनि खोज गर्नुहुन्छ नि त, त्यसको लागि चाहिँ यो इन्फर्मेसन चाहिएको थियो। धेरै धेरै धन्यवाद बाबु लगायत हजुरलाई अनि सुरेन्द्र बोराजीलाई, जसले जो मिठो प्रतिभालाई हामीसँग पुर्याउने प्रयास गर्नुभयो अनि आज हामी सफल पनि भयौँ। यो छिट्टै यसलाई चाहिँ मैले सामाजिक सञ्जाल युट्युब लगायत हाम्रो टेलिभिजनबाट पनि यो प्रसारण हुनेछ अनि दर्शक मानुसम्म यो प्रतिभा पुग्नेछ छिट्टै।
नमस्ते भन।
त्यो भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हजुर।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।